हिसाबले हामी एउटा जिम्मेवार प्रतिनिधि भएर त्यहाँ जाँदै गर्दा कुनै पनि पक्षपात रहित हामी सेवा दिनेछौँ भन्ने कुरा तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धेरैवटा चर्चहरू हामीले देख्यौँ, अन्य मठ मन्दिरमा बरु पैसा आएको, किनभने नेपाल सरकारको नीति अन्तर्गत, तर चर्चमा मैले 2 नम्बरमा हाम्रो भाइसँग सल्लाह गरेँ। धेरै चर्चहरू तपाईँहरूले लोन लिएर आफू व्यक्तिगत हिसाबले बनाउनु भएको रहेछ। तपाईँ पास्टर गुरुहरू समाज परिवर्तनका एक संवाहक, एक असल सेवक हो। धर्मबाटै नै एउटा आध्यात्मिक शक्ति पाइन्छ, एउटा अनुशासन, एउटा कानुनको दायरा, एउटा सकारात्मक सोच दिने, एउटा संस्कारी बच्चा जन्माउने तपाईँहरू एउटा असल अभिभावक र असल अग्रजहरू हो यो समाजका। शिक्षा सबै ठाउँमा लिन सकिन्छ, संसारका जुनै कुनामा पुगेर पनि, तर आज तपाईँहरूले संस्कार सहितको जीवन यो समाजलाई दिनुभएको छ। तपाईँहरूलाई झुकेर नमन गर्न चाहन्छु। हामी मठ मन्दिरमा जान्छौँ, पूजा आराधना गर्छौँ, तपाईँहरूले एउटा मेडिटेसन गर्ने, भगवान्लाई सम्झिने हो। रहर राम थापाज्यू यो समाजको एउटा अग्रज, एउटा जिम्मेवार व्यक्तित्व हो, तर धेरैचोटि उहाँले मेयर बन्ने भन्दा पनि यो साथ समाजको सेवा म गरेर देखाउँछु भन्ने अठोटका साथ लाग्नुभयो। तर पटक पटक प्राप्त गर्न सकिएन। मैले पनि अघिल्लो निर्वाचन लडेँ। यो भगवानको कृपा, अनुकम्पा, तपाईँहरूको सद्भाव, तपाईँहरूको सहयोग, तपाईँहरू निरन्तर निर्वाचनमा लाग्नुभयो, प्रत्यक्ष अप्रत्यक्ष ठुलो सहयोग गर्नुभयो। तपाईँहरूलाई मुरी मुरी धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ। हामी निरन्तर तपाईँहरूसँग जोडिएर हाम्रो व्यक्तिगत जीवन, तपाईँहरूले पाउने स्वास्थ्यमा तपाईँहरूको पहुँच कसरी पुर्याउने, हामी हिजो निर्वाचित भएर शपथ लिएकै दिन दमकका प्रत्येक नगरवासीले प्रेसर सुगर टेस्ट फ्री भनेर हामीले घोषणा गरेर त्यो कार्यक्रम सञ्चालन गरिसकेका छौँ। हामी प्रत्येक वाडामा ल्याब स्थापना गरेर तपाईँहरू जुनसुकै वाडामा यही दमकको समाजमा जोडिनु भएको छ। तपाईँहरू पाका बुवाहरू, आमाहरू कतिलाई दमक अस्पतालमै पुग्न पनि गाह्रो हुन्छ। त्यो दमक अस्पताललाई व्यवस्थापन गर्ने कुरामा हामी लागेका छौँ। भोलि तपाईँहरू कुनै पनि व्यक्तित्वहरूलाई स्वास्थ्यमा समस्या परेर तपाईँहरू उपचारबाट बाहिर नपरोस्, त्यसका लागि सिङ्गो नगरपालिका हामी छौँ, हामी प्रतिनिधि छौँ। तपाईँहरूले विश्वास गर्नुहोस्। कुनै पनि हाम्रो नानीहरू शिक्षाबाट वञ्चित हुनु नपरोस्। हामी सामुदायिक विद्यालयमा नगरपालिकाले दमकमा रहेका सङ्घ संस्था, प्राइभेट सङ्घ संस्थाहरूसँग हातेमालो गरेर त्यहाँ भोलि धेरै सामुदायिक विद्यालयमा पढ्ने हामीले त्यहाँका प्राध्यापक सरहरू, प्रिन्सिपल सरहरूसँग बसेर सल्लाह गऱ्यौँ। 60% बच्चाहरू ड्रेस किन्न, जुत्ता किन्न, ब्याग किन्न, किताब किन्न नसकेको कारणले शिक्षाबाट वञ्चित भएका छन्। त्यो कुनै पनि दमकवासीले, दमकका बच्चाहरूले शिक्षाबाट वञ्चित हुन हामी दिँदैनौँ। त्यो कुरामा तपाईँहरू विश्वास गर्नुहोस्। सामुदायिक विद्यालयमा होस्, त्योभन्दा माथि हामीले 12 कक्षासम्म फ्री गर्ने कुरा अहिले मेयर साहबले पनि भन्नुहुन्छ। हामीले घोषणा गरेका छौँ। हामीलाई केही समय लाग्छ। अहिले हामी मसान्तमा छौँ, अहिले बजेटको अन्तिम अन्तिम चरणमा छौँ। बजेट पनि बनाउनु पर्नेछ। हामी भर्खर प्रवेश गरेर नगरपालिकामा साह्रै धेरै काम छ। अहिले एक हप्ता एक महिना तपाईँहरू हामीसँग मन नदुखाउनु। जतिखेर पनि तपाईँहरूसँग हातैमालो गरेर तपाईँहरूले अघि विद्युतको कुरा भन्नुभयो, वैधानिकता र विधिका कुराहरू, कानुनका कुराहरू हामीले गर्न सक्ने, नगरपालिकाले गर्न सक्ने कुरामा कुनै पनि कन्जुसाइ गर्दैन। त्यो कुरामा तपाईँहरू विश्वास गर्नुहोस्। तपाईँ विश्वासीहरू। धर्म भनेको आस्था, विश्वास, नैतिक अनुशासन, नैतिक चरित्र, सकारात्मक सोच, यिनै कुराहरूमा जोडिन्छ। त्यसले गर्दा भोलि यहाँ भवन बनाउने कुराहरू हामीले देख्यौँ। तपाईँहरूसँग ठुलो जमिन छ, अघि हाम्रो सञ्चालक साथीले भन्नुभयो, हो यो अवस्था छ ठुल्ठुला सहरहरूमा। मैले दिल्लीमा एउटा यस्तै बगैँचामा मैले टिकट काटेर छिरेको थिएँ। तपाईँहरूले यो भवन राम्रो बनाउनु भयो, मैले यहाँ देखेँ। यसलाई तपाईँहरू मैले नबुझेको पनि हुनसक्छ, म यहाँहरूलाई सल्लाह दिन चाहन्छु, यसलाई व्यवस्थित गर्नुपर्छ, पछि भत्काउन सकिँदैन, हो नि। यसलाई व्यवस्थापन गर्यो भने कुन साइडमा भवन बनाउने, कुन साइडमा बगैँचा बनाउने, कुन साइडमा कार्यक्रम गर्ने स्थल बनाउने, यी सबै कुराहरूलाई अहिले नै म्यानेज गरेर लग्यो भने अनि मात्र भोलि सहज हुन्छ। त्यसले गर्दा यो तपाईँहरूलाई भोलि टिकट काटेर दमकमा आएको व्यक्ति यो हाम्रो अदनको बगैँचा भ्रमण गर्न आओस्, यहाँ अवलोकन गर्न आओस्।
तिरोस्, त्यो तिरेको पैसामा उसको प्रेम हुन्छ। यहाँ हाम्रो अग्रजहरूलाई हामी श्रद्धा गर्छौँ जीवनभरि, जे आफ्नो जीवन रहन्जेलसम्म। त्यसले गर्दा यो जुन कार्य गर्नुभएको छ तपाईँहरू इसाई साथीहरू, इसाई अग्रजहरू, तपाईँहरूलाई हामी सल्युट गर्न चाहन्छौँ। तपाईँहरूलाई एकदम तपाईँहरूले गरेको कार्यको मुक्त कण्ठले तपाईँहरूको प्रशंसा गर्न चाहन्छौँ। तपाईँहरूसँग सँगै सधैँ मलाई यति भन्न किन सजिलो छ भने मैले पाएको, उपमेयरले पाएको जिम्मेवारी, तपाईँहरूका आवश्यकता। अहिले यहाँ बोल्दा धेरै लामो हुन्छ, धेरै कुराहरू आइसकेका छन्। राजकुमार दाइले राखेका कुराहरूलाई भोलि हामीले त्यो तपाईँहरूले तिर्दै गरेको विद्युत प्राधिकरणको बिल कसरी मिनिमाइज गर्न सकिन्छ, हामी यो असार साउन लागेपछि नयाँ वर्ष पछाडि कुन कुन वैधानिकताले त्यसलाई दिन्छ, त्यो हामी प्रोसेस बाई प्रोसेस गरेर तपाईँहरूलाई त्यो सहुलियत गराउनेमा हामी लाग्नेछौँ भन्ने कुरा तपाईँहरूलाई वचन तपाईँहरूलाई भन्न चाहन्छु। एकैचोटि ठुलो बजेट नआउला साथीहरू, नगरपालिकामा भएका बजेटमध्ये तपाईँहरूलाई प्रत्येक वर्ष धेरै ठाउँमा धेरै चर्चहरूमा हामीले हेर्नुपर्नेछ। अब यो संयोजनमा यो चर्चको साथीहरूलाई हामी कुनैलाई पनि विभाजित गर्दैनौँ, कुनैलाई पनि काखा र पाखा गर्दैनौँ। तर त्यो साथीहरूलाई कसरी समायोजन गर्ने, नगरपालिकाले कसरी लगानी गर्ने, कसरी सहयोग गर्ने भन्ने कुराहरू तपाईँ अग्रज पास्टरज्यूहरूले भोलि हामीलाई समायोजन गरिदिनुपर्छ भन्ने कुरा यहाँहरूलाई हामी पनि अनुरोध गर्न चाहन्छौँ। तपाईँहरूसँग हातै मालो गरेर काम गर्छौँ। तपाईँहरू हामीलाई झकझगाउनुहोस्, हामी कहाँ आउनुहोस्। भोलि तपाईँ महिला दिदीबहिनीहरू तपाईँहरूलाई कुन तालिम दिएर तपाईँहरूलाई व्यवसायमा जोड्न सकिन्छ, तपाईँ युवा साथीहरू हामीले बार बार भनेका छौँ, त्यस्ता कार्यक्रमहरू नगरपालिकामा छन् कार्यक्रमहरू। यी कार्यक्रमहरूलाई भोलि वैधानिक हिसाबले तपाईँहरूका घर घरमा ल्याउने, तपाईँहरूको समाजमा ल्याउने, तपाईँहरूको संस्थामा ल्याउने काम हामी गर्नेछौँ। मेयर साहबले पटक पटक मैले सुकुम्बासीको समस्या समाधान गर्न सकिनँ भने एउटामा बोल्नु भएको छ उहाँले म 6 महिनादेखि बस्दिनँ भनेर हो यो कुरा। मैले त उहाँलाई बोल्दै गर्दा भने होइन, हजुरले त हामी दुवै लत्ती छौँ होला भने। उहाँ चाहिँ पद ग्रहण गर्न जानुभयो, न्यायाधीशले पद ग्रहण गराउँछन् उहाँलाई, उहाँले हामीलाई गराउनु भयो, उहाँ अदालत जानुभयो। त्यही दिन अदालतमा उहाँले शपथ लिइसकेपछि आयोगको अध्यक्षलाई दिनभरि रुँगेर बसेर यहाँ सोमबार भोलि 10 बजे हामी सुकुम्बासी आयोगको अव्यवस्थित जग्गा बसोबासको चाहिँ हामीले कार्यालय दमकमा खोल्दैछौँ। हामी एक महिनादेखि हामी धनी पुस्ता वितरण कार्यक्रम हामी सुरु गर्नेछौँ। मेयर साहबले बहिनी म यो रातभरि सुतेको छुइनँ, यो काम गरिसकेपछि मात्र सुत्ने भनेर बिहानको 4 बजे नै मलाई फोन हानेर अब यहाँ हामी व्यवस्थापन गर्दैछौँ भन्ने कुराहरू उहाँले अत्यन्तै धेरै लाग्नु भएको छ। दमकको माटो छुएको व्यक्तित्व एउटा मैले मेयर बन्नका लागि भन्दा पनि दमकमा केही 5 वर्षसम्म गरेर देखाउँछु भन्ने कुरा एउटा उहाँको अनुभव, ममा पनि एउटा धेरै उत्साह छ। तपाईँहरूले देख्नुभएको छ, तपाईँहरूकै छोरी बुहारी दिदी बहिनी यस समाजमा लागिरहेको व्यक्ति, मलाई कुनै पदोन्नति भएको मैले बुझेको छुइनँ। मैले तपाईँहरूको जिम्मेवारी लिएको, तपाईँहरूको प्रतिनिधि पात्र भएको, मेरो यो कुरा मेरो कर्तव्य हो भन्ने कुरा मैले सब कुरा बुझेको छु। त्यसले गर्दा तपाईँहरूसँग हातैमालो गरेर धेरै मेरो परिवारका सदस्यहरू पनि हुनुहुन्छ, तपाईँहरूसँग हातैमालो गरेर तपाईँहरू नगरपालिका आउनुहोस्, तपाईँहरू घरमा हामीलाई फोन गर्नुहोस्, तपाईँहरूकै घरमा पनि हामी आउँछौँ। अहिले एक महिना चाहिँ अलिक हामी त्यहाँ व्यस्त भइरहेका छौँ, धेरै कुराहरू हामीले पनि त्यहाँ सिक्नु छ, बुझ्नु छ, गर्नु छ भन्दै तपाईँहरूको यो विश्वासलाई, तपाईँहरूको आशालाई हामी मर्न दिँदैनौँ। यत्तिकै उत्साही भएर तपाईँहरूसँग निरन्तर सहकार्य गरेर काम गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह।